भगवान ब्रह्म, भगवान ईश्वर, भगवान परमात्मा। ए निषाद राजजी, म रामकै पछि लागेर त्यत्तिकै आएको होइन नि। राम त ब्रह्म हुन्, राम त परमात्मा हुन्, राम त ईश्वर हुन्, राम त प्राणाधार हुन्। लक्ष्मणले भन्दै हुनुहुन्छ, म त मेरी आमासँग पनि त्यही भनेर आएको। आमा, बिछोड हुने बेलामा, जङ्गल हिँड्ने बेलामा लक्ष्मणलालले आमालाई जाउँ कि नजाउँ भनेर सोधेनन् के? के भने, आमा दाई जाँदै हुनुहुन्छ, भाउजू पनि जाँदै हुनुहुन्छ, मलाई पनि बिदा गरिदिनुहोस्, म पनि जान्छु। जाउँ कि नजाउँ होइन, म जान्छु, निर्णय सुनाएका हुन्, मात्र बिदाबादी हुनको लागि आएका हुन्। लक्ष्मणकी आमाले आँखाबाट तरतर ती आँसु चुहाउँदै, छोरा मैले तिमीलाई रोक्नको लागि रोएको होइन, मेरो प्राण, मेरो छोरा, तिमीलाई रोक्ने मेरो ध्येय उद्देश्य छैन। आजबाट रामलाई पिता सम्झ र जानकीलाई आमा सम्झ। यदि जानकीलाई सीतालाई आमा सम्झ्यौ भने तिमीले कहिले पनि टुरो बन्नु पर्दैन। अवध तहाँ जहाँ राम निवास। आहा, अयोध्या त त्यो हो जहाँ रामको निवास हुने गर्दछ। मेरो शरीर कहिले छुट्छ थाहा छैन। यदि तिमीले मलाई आमा मान्यौ भने यदा कदा तिमी टुहुरो पनि हुनुपर्छ। मेरो मृत्युपछि तिमी एक्लै हुन्छौ, टुहुरो हुन्छौ। तर रामलाई पिता मान्यौ भने, जानकीलाई आमा मान्यौ भने तिमी कहिले पनि टुहुरो बन्नु पर्दैन। लक्ष्मणले भनेको श्लोक सायद संसारमा सबभन्दा प्रसिद्ध श्लोक मध्ये एक श्लोक हो। बडा प्यारो श्लोक छ। माता रामो मत्पिता रामचन्द्र, स्वामी रामो मत्सखा रामचन्द्र, सर्वस्वं मे रामचन्द्रो दयालु, नान्यं जाने नैव जाने न जाने। मेरो आमा भने पनि, मेरो बा भने पनि, मेरो साथी भने पनि सबै राम। लखनले, लक्ष्मणले निषादराज गुहासँग भन्छन्, मेरो सबै राम हुन्, त्यसैले मैले सबै कुरा छोडेर आएको छु। मैले मेरो जन्मदिने आमा र रामलाई रोज्नु पर्दाखेरि मैले आमालाई छोडे, रामलाई रोजे, किनभने राम ईश्वर हुन्, राम परमात्मा हुन्। आमा त केही दिनको लागि मात्र हुन्, तर राम युग युगको लागि, जन्म जन्मको लागि, सधैँ सधैँको लागि। रातभरि सत्सङ्ग चल्दैछ, रातभरि। लक्ष्मणले दिलको कुरा भन्नुभयो, आफ्नो हृदय पुरै खोलेर निषादराज गुहलाई देखाउनु भयो र यहाँ भन्नुहुन्छ, साथी मित्र बनाउनु भयो। हे मित्र, तिमीसँग मैले के लुकाउनु के? राम मेरा सर्वस्व हुन्, राम मेरा प्राणाधार हुन्, राम जीवनधन हुन्। रामको सेवा नै मेरो जीवनको परम लक्ष्य, परम उद्देश्य, गन्तव्य, प्राप्य, ध्येय सबै राम हुन्। भन्दा भन्दै सत्सङ्ग गर्दा गर्दै पुरै रात बितेछ, पुरै रात बित्यो। रातभरि सत्सङ्ग भयो। त बिहान भगवान राम उठ्नुभयो, स्नानहरू भए। लक्ष्मणलाई भन्नुभयो, अनुज मेरो भाइ, आज यो लामो जटा जुन छ नि, यसलाई नुहाउने कोर्ने गर्दाखेरि समय बित्छ, त्यसैले यो झन्झट नगर्ने। अब लखनलाल भन्छन्, दादा के गर्ने, यो लामो कपाललाई के गर्ने? मेरो भाइ, यो कपालमा अब बैरको चोप लगाएर, बरगदको चोप लगाएर जटा पार्नुपर्छ। रामले र लक्ष्मणले बैरको चोप कपालमा लगाएर जटा पार्नुभयो। त्यो सबै दृश्यहरू देख्दै थिए सुमन्त्रले। रामले आफ्नै हातले जटा पारिरहेका छन्, कपाल मुसारेका छन्। सुमन्त्रले आएर च्याप्पै हात समातेर, राम, ए राघव, यो के गरेको हो? तिम्रो पिताले मलाई जङ्गल पठाएकै तिमीलाई फर्काउनको लागि, केही दिनमा फिर्ता लान्छु भनेर मैले प्रतिबद्ध भएर वचन दिएर आएको थिएँ। ए राघव, ए रघुनन्दन, यो के गरेको तिमीले? मलाई पिता समान स्नेह गर्छु भनेको होइन सुमन्त्र काका, भनेको होइन, साँच्चै गर्छु नै मैले। हजुरलाई आफ्नै पिता दशरथ समान नै स्नेह गर्छु, सम्मान पनि गर्छु। हजुरलाई मैले मन्त्री कहिले मानेकै छैन, हजुर त मेरो पिता समान हुनुहुन्छ। सुमन्त्रले हात समातेर रोए, ए राघव, यस्तो नगर न, चोप नलगाऊ न कपालमा, मैले देख्न सक्दिनँ। आफ्नै पिता समान स्नेह गर्ने पुत्र अथवा राम राघवले यसरी बैरको चोप लगाएर, बरगदको चोप लगाएर कपाललाई जटा पारेको म कसरी हेर्न सक्छु र? अनुज सहित शिर जटा बनाए, अनुज सहित
अनुज सहित सिर जटा बनाए,
देखी सुमन्त्र नयन जल छाए,
देखी सुमंत नयन जल छाए।
बनु देखाई सुरसरिया नवाए,
बनु देखाई सुर सरिता नहाए,
सुर नुवाए, आन्यौ फेरि बेगी दो उभाई,
आने फेरि
दो
भाई।
जङ्गल लिएर जानु। राम बडा कोमल छन्, सीता कहिले घरदेखि बाहिर निस्केकी छैनन्। केही दिन जङ्गल घुमाउनु, गङ्गा स्नान गराउनु अनि फर्काएर ल्याउनु है भनेर तिम्रा पिताले मलाई पठाएका थिए। अब जटामा चोप दल्न थालेपछि मैले के बुझ्ने? राम, साँच्चै तिमी फर्किने होइन त? साँच्चै फर्किने होइन त? राघव रघुनन्दन राम भन्छन्, काका सुमन्त्रजी, म फर्किन्छु, तर 14 वर्ष पुगेपछि फर्किन्छु। प्राण जाए पर वचन नजाए। रघुकुलको यस्तो रीति छ, आफ्नो वचनलाई तनिक मात्र पनि तोड्न दिँदैनौँ हामी, बरु प्राण जाओस् वचन खेर जाँदैन। रामले सुमन्त्रको हात समातेर भन्नुभयो, काका अयोध्या फर्केर जानु, गएर मेरो पितालाई राम्रोसँग सम्झाउनु है। मेरा बा राम फर्किएर आएन भन्दाखेरि विचलित हुनुहुन्छ, असाध्यै माया गर्नुहुन्छ मलाई, आफ्नो ज्यान, आफ्नो प्राण, आफ्नो वचनभन्दा पनि बढी स्नेह मलाई गर्नुहुन्छ। काका गएर राम्रोसँग सम्झाउनुहोस् है। रामले भन्नुहुन्छ, 14 वर्ष फर्किएर आउँदाखेरि सबैसँग म भेट्नेछु, पक्का फर्किएर आउनेछु, यो मेरो वचन हो, त्यसैले हजुर जानु। सुमन्त्र कसरी जान सक्थे र? राघव केही दिन मलाई साथमै राखेन। साथमै त राख्थेँ काका, तर हजुर यहाँ बस्दाखेरि अयोध्याको अवस्था के भयो होला? सबै रोएका छन्, बाटो हेर्दै बस्दै गरेका छन्। आज 4-5 दिन 5-6 दिन भइसके, भोजन पनि खाएका छैनन्, मेरो बाटो हेरेर बसेका छन्। कमसेकम सूचना लिएर जानुभयो भने अलिकति धीर त हुन्छ, जानु। रामले सुमन्त्रलाई भनेको एउटा दोहा छ यहाँ, चौपाई छ, यस्तो प्यारो छ, यस्तो प्यारो छ, यो हरेक गायकले, हरेक साधकले, हरेक सन्तले, ब्राह्मणले गाउने गर्नुहुन्छ, प्राय सबैलाई याद भएको हुन्छ। धर्म न दूसर सत्य समान, धर्म
न दूसर सत्य समान,
ओ धर्म न दूसर सत्य समान,
धर्म न दूसर सत्य समान,
आगम निगम पुराण बखाना,
आगम निगम पुराण बखाना,
मैं सोई धर्म सुलभ करी पावा,
मैं सोई धर्म सुलभ करी पावा,
तजे तीहु पुर अपजसु छावा,
तजे तीहु पुर अपजसु छावा,
संभावित कह अपजस लाहो,
संभावित कह अपजस लाहो,
मरण कोटि सम दारुण दाहो,
मरण कोटि सम दारुण दाहो,
मरण कोटि सम दारुण दाहो,
मरण कोटि सम दारुण दाहो।
दुनियाँमा सर्वश्रेष्ठ धर्म कुनै छ भने त्यो सत्य हो। धर्म न दोसर सत्य समान, सत्यको समान दोस्रो कुनै धर्म नै हुँदैन। आगम निगम पुराण बखाना, आगम निगम पुराण वेद उपनिषद शास्त्र ग्रन्थहरूले यही कुरा बताएका छन्। काका ए सुमन्त्रजी, दुनियाँको सर्वश्रेष्ठ धर्म भनेकै सत्य बोल्नु, सत्यको आश्रित रहनु। मैले त्यही सत्य धर्मलाई स्वीकारेको छु। मैले त्यही सत्य स्वरूप धर्मलाई अङ्गीकृत गर्दै पिताले देखाएको बाटोमा हिँडेको छु। मेरो पिताजीले मलाई जीवनभरि यही कुरा सिकाउनु भएको छ। हात समात्दै अयोध्याको गलीमा डुलाउँदै गर्दा, बाबु धर्म नै सत्य हो, सत्य नै धर्म हो, प्राण जाओस् सत्य त्याग्न हुँदैन। मेरो पिता दशरथले यही सिकाउनु भएको छ। आज म त्यही कर्म गर्दैछु जुन पिताले सिकाउनु भयो। रामलाई अप्ठ्यारो भयो, रामलाई गाह्रो हुने भयो, राम जङ्गलमा बस्नुपर्ने भयो भनेर पिता आफ्नो वचन, आफ्नो धर्म, आफ्नो सिद्धान्तबाट अलग हुन खोज्दै गर्दा मैले पिताको धर्म बचाउनु मेरो परम सौभाग्य, मेरो कर्तव्य होइन र? पिताको वचन पूरा गर्नु मेरो परम सौभाग्य होइन र? त्यसैले मैले वनमै बस्छु। जीवनमा अपजस अपकीर्ति हजारौं पटक मरेतुल्य पीडा दिनेवाला हुने गर्दछ। एकपटक मर्दा कुनै पीडा हुँदैन, तर वचन भङ्ग भयो भने, संकल्प त्रुटि भयो भने, अपजस अपकीर्ति भयो भने जीवनमा हजारौं पटक मरे समान पीडा प्राप्त हुन्छ। त्यसैले काका सुमन्त्र हजुर फर्केर जानुहोस्, भगवान रामले भन्नुभयो। तुम पुनि पितु सम अति हित मोरे, बिनती करौं तात कर जोरे, बिनती करौं
तात कर जोरी।
कर जोरे। म हात जोडेर प्रार्थना गर्छु, हे तात, यहाँ तात भन्नुभएको छ प्रष्ट। सुमन्त्रलाई भगवान रामले तात बिनती करौं तात कर जोरे। तात भनेको पिताजी भनेको, यो मेरो पिताजी, मैले हात जोडेर प्रार्थना गर्छु, हजुर फर्किएर जानुहोस्, फर्केर जानुहोस्। भगवान श्रीरामलाई छोडेर अब सुमन्त्र चाहिँ त्यहाँबाट अयोध्यातर्फ प्रस्थान गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यहाँ छ। प्राणनाथ प्रिय देवर साथ, वीर धुनीन धरे धनुमा।
माथा।
सुमन्त्र फर्किए, के फर्किए, त्यहीँ बसे। भगवान राम अघि बढे, प्रसङ्ग अगाडि बढ्यो, सुमन्त्र जहाँका त्यहीँ खडा रहे। अयोध्या पनि फर्किएनन्, अगाडि रामले लगेनन्, सँगसँगै रामले लगेनन्। अयोध्या फर्किन मनले पटक्कै मानेन, केही दिनसम्म त्यहीँ बसे, त्यही पनि फर्किन्छन् कि भन्ने छ। राम अगाडि बढ्नु भएको छ। अब अगाडि गएपछि बहुतै मिठो केवटको प्रसङ्ग छ, हामीले त्यो भोलि सुन्नेछौँ।